हेलो इन्जिनियरहरू, स्वागत छ तपाईँहरूलाई यो you think crazy च्यानलमा। म रोहन रोनिया तपाईँहरू आज function and graph part 5 बुझाउने छु। ओइ, कति फास्टमा बोलेको मैले। साथीहरू, पार्ट 5 आज हामी पढ्छौँ। त्योमा पनि म यो पार्टमा 5मा पनि पार्ट 4को जस्तै क्वेसनहरू लिएर आएको छु। मलाई अलिकति चित्त बुझेको थिएन, किनकि मलाई के लाग्यो कि अझै पनि प्र्याक्टिस गर्नुपर्छ हामीले भनेर मलाई लाग्यो। सो म अझै पनि धेरै क्वेसन लिएर आएको छु होइन। त्यहाँ चाहिँ मैले 13-14वटा क्वेसन ल्याएको थिएँ, यहाँ पनि त्यति नै क्वेसनहरू लिएर आएको छु। धैर्यतापूर्वक हेर्नुहोस्, नयाँ नयाँ क्वेसन छ, त्यस्तो सेम टु सेम क्वेसन छैन होइन। सो नयाँ नयाँ क्वेसन छ, कुन आइडिया लाउने हो, कसरी गर्ने हो, अब तपाईँहरूलाई एकछिनमा ठ्याक्कै थाहा हुन्छ, छर्लङ्गै हुन्छ क्वेसनहरू। ल हेर्नुहोस्, पहिला क्वेसन नम्बर 1 हेर्नुहोस्। पहिला क्वेसन नम्बर 1को के छ, ए is to यति छ हो, अनि एफ सच that at is यो के होइन है, यति बुझ्नुहोस्। एफ सच that ए छ नि टेन्स टु बी छ नि, डिफाइन बाई यति छ। पहिला डिफाइन के छ, फङ्सन के हो, यो फङ्सन टिप्ने हो क्या, मेन हाम्रो फङ्सन हो यो फङ्सन टिप्ने। यसलाई त हामीले क्यालकुलेटरले नै गर्छौँ, एकचोटि हेर्नुहोस्। Then the range of the f is, range खोज्न भनेको छ, are is to what भनेको छ रेन्ज, भनेपछि पक्का पनि यो डोमेन होला होइन, यो डोमेन त होला नि होइन। अब भन्नुहोस् त, एक्स कमा why हुन्छ, यो अगाडिको डोमेन हुन्छ, पछाडिको रेन्ज हुन्छ होइन। यो why find गर्नु भनेको छ, वाइ भनेको एफएक्स हो कि होइन, हो होइन, एफएक्स भनेपछि एक्समा गएर हामीले डोमेनको भ्यालु कति छ, -1 छ, 0 छ एउटा, 1 छ, 2 छ हो। सो एक्समा गएर भ्यालु पुट गर्दै जाने हो होइन, एक्समा भ्यालु पुट गर्दै जाने हो, हाम्रो एन्सर निस्किँदै गर्छ। ल हेर्नुहोस्, पहिला म के गर्छु, यो फङ्सनलाई पहिला लेख्छु क्यालकुलेटरमा, ठिक छ। सर्टकट सिकाइदिन्छु म तपाईँहरूलाई। हेर्नुहोस् त, एक्स स्क्वायर कसै कसैलाई त धेरै जसोलाई त आउँछ होला, यो त धेरै जसोलाई आउँछ होला। अनि क्याल्क थिचिदिने हो। अब एक्सको भ्यालु हाम्रो पहिला 1 हाल्नुहोस्, -1 हाल्नुहोस्, -1 राखेँ, कति आयो एन्सर, 1/2 आयो, 1/2 राखेँ हो। त्यसै गरी एउटा फेरि क्याल्क थिचिदिने, के क्याल्क फेरि 0 थिच्ने, किनकि 0 एउटा अर्को भ्यालु के हो, 0 हो। सो 0 पुट गरेँ, एन्सर कति आयो, 0 आयो। त्यसै गरी फेरि क्याल्क थिचिदिने, एउटा कति के छ, 1 छ, 1 थिचेँ, इक्वल टु थिच्दिएँ, 1/2 आयो होइन। अब त तपाईँहरूलाई थाहा छैन यो 1/2 1/2 यो एकैचोटि लेखिन्छ, थाहा छैन, अहिले पख्नुहोस् म भन्छु अहिले पछि। त्यो 2 राखेँ, भ्यालु आयो, कति आयो, 2 आयो। यो हो हाम्रो एन्सर हो। अब तपाईँहरूलाई म सर्टकटमा एउटा कुरा भनिदिन्छु कि यो 1/2 र 1/2 हामीले एकैचोटि लेख्नुपर्छ होइन। यस्तो भयो भने नि यो 1/2लाई हामीले एकैचोटि लेख्नुपर्छ, थाहा छ कि छैन। म सेट च्याप्टरमा, सेट र फङ्सन च्याप्टरमा सिकाएको थिएँ, जानुहोस् त एकचोटि हेर्नुहोस् त भिडियोमा, मैले धेरै जस्तो क्वेसनहरू पनि गराएको छु। सो यो दुईचोटि नलेखेर हामी एकैचोटि लेख्छौँ, एकैचोटि छोडिदिन्छौँ। सो हाम्रो एन्सर यो हुन जान्छ होइन। सो हेरौँ त एन्सरहरू, 0 हुनु पऱ्यो एउटा, 2 हुनु पऱ्यो एउटा, 1/2 हुनु पऱ्यो होइन। योमा छैन, योमा पनि छैन, योमा पनि छैन, 1/2 छ, 0 छ, 2 छ, छ कि छैन? सो एन्सर हाम्रो डी हुन्छ। बुझ्नुभयो? ओके, बुझ्नुभयो होला। यो त सजिलो क्वेसन थियो, तपाईँहरूलाई पनि आउँछ होला। त्यसै गरी क्वेसन नम्बर हामी जान्छौँ अब, के छ, क्वेसन नम्बर 2 छ। यो क्वेसन धेरै जसोले बिगार्छ होइन, बिगार्छ भन्दा नि यो क्वेसनमा धेरै जसोले अल्छी गर्छ क्या। यो क्वेसन के होइन, एकदम सिम्पल छ, हामीले यसलाई क्यालकुलेटरबाट नै ब्रेकडाउन गरिदिन्छौँ। हेर्नुहोस् कसरी। पहिला let f be the exponential function ex। F के छ रे, एक्सपोनेन्सियल फङ्सन इएक्स छ रे, हो इएक्स छ, मैले लेखिदिएँ एफलाई, ठिक छ। त्यसै गरी g be the logarithm function छैन, लोगारिदम फङ्सन यति, जी के छ रे, एलओजी लग इएक्स छ हो, छ यति, यति नै क्वेसन भने होइन। Then find the value of f plus g, अनि एफ प्लस जीको भ्यालु फाइन्ड गर्ने, अनि 1 पनि हालिदिएको छ हो अगाडि। ल यति नै होइन, कोहीसँग आइडिया छ? छैन। पहिला त एफ प्लस जी जानुहोस्, पहिला एफ प्लस जी हाल्नुहोस्, अनि यहाँ त एक्स हुन्छ, तपाईँहरूलाई थाहा होला नि, एफ प्लस जीको यहाँ एक्स हुन्छ नि, हो एक्सको भ्यालु हाम्रो 1 दिएको छ योपालि। यति बुझ्नुहोस् कि एक्सको भ्यालु दिएको हो यो। अब यसलाई कसरी गर्ने, पहिला एफ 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 के हो हाम्रो भन्नु त, एफ के हो, ई हो। ईलाई कसरी लेख्छ हामीले, अल्फा थिचेर, अल्फा थिचेर, अल्फा थिच्ने, अनि ई तल हुन्छ यहाँ, यहाँ हेर्नुहोस् त, यहाँ हो, यहाँ छ, ई थिचे आयो नि, ई आयो होइन। ई को पावर के हो, एक्स हो, माथि एक्स जाने, अल्फा थिच्ने, एक्स थिचिदिने, ई को पावर एक्स भयो हो। अब प्लस छ, अब एफ त भयो, एफ त भयो, प्लस जीको भ्यालु कति हो, लग, लग बेस ई, लग छ भने हाम्रो लग बेसवाला ई छ, ई भनेपछि अल्फा ई चाहिँ थिच्ने, अनि एक्स छ अल्फा एक्स थिचिदिने, यति नै होइन। एफ प्लस जी भनेको यति हो, हो, अनि क्याल थिचिदिने, अनि एक्सको भ्यालु कति दिइरहेछ, 1 दिइरहेछ हो, सो 1 थिचिदिने, अनि एन्सर आयो हाम्रो। हेर्नुहोस् त कति एन्सर आयो, 2.71 आयो, 2.71 आयो, 2.71 आयो हो। 2.71 भनेको कसलाई थाहा छ, ई भनेको 2.7 हो, 1 हो। हेर्नुहोस् त, ई भनेको अल्फा, सरी अल्फा ई भनेको कति हो, 2.71 हो कि होइन हो। भनेपछि हाम्रो एन्सर के हुन्छ, ई हुन्छ कि हुँदैन? तपाईँहरूलाई यहाँबाट चेक पनि गर्न सक्नुहुन्छ, यसलाई चेक गर्नुहोस्, यसलाई यो त हुँदै हुँदैन, यो त हुँदै हुँदैन, यो दुइटाबाट एउटा हुन्छ, तपाईँहरूलाई दुइटैलाई चेक गर्नुहोस्, यही आउँछ एन्सर होइन। तपाईँहरूले क्यालकुलेटरबाट पनि चेक गर्न सक्नुहुन्छ। मैले अल्फा थिचेँ, ई थिचेँ होइन, कति भ्यालु आउँछ हेर्नुहोस्, कति आयो, 2.71 आएन, आयो नि होइन। सो यसै गरी पनि निकाल्न सक्नुहुन्छ। यो क्वेसन हेर्दाखेरि मात्र डिफिकल्ट जस्तो देखियो, तर क्वेसन चाहिँ यो त सिम्पल चामचुमै रहेछ हैन। सो क्वेसन नम्बर 3 मा जानुस् साथीहरू। 3 पनि सधैँको जस्तै यो पनि इजी छ, एकदम इजी छ। जिओएफ एफओजी हैन, यस्तो निकाल्ने एकदम तरिका थाहा छ भने त्यसले त सर्ट सुट निकालिदिन्छ, थाहा छैन भनेपछि म यहाँ सिकाउँछु। हेर्नुहोस् सजिलो छ। योमा तपाईँहरूले सर्टकट खोज्नुहुन्छ नि, योमा कुनै सर्टकटहरू आउँदैन है। योमा चाहिँ बुद्धि लगाएर सर्टकट बनाउनुपर्छ आफैले आफैले। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ नि त्यति धेरै आउँछ क्या। सो मसँग फ्लोमा जानुहोस्, यो जुन छ नि फङ्सन एन्ड ग्राफ च्याप्टरलाई एकदम 100% फिनिस पारिदिन्छु, टेन्सन नै नलिनुहोस्। ल त्यसै गरी हामीहरू के छ, एफओजी छ। एफओजी छ भने फर्स्टमा हामीले जीको भ्यालु राख्नुपर्छ क्या। हाम्रो भ्यालु दिएको छ यहाँ हेर्नुहोस् त, एफको भ्यालु कति दिएको छ, एफएक्सको भ्यालु कति दिएको छ, साइन एक्स दिएको छ। जिएक्सको भ्यालु कति दिएको छ, एक्स स्क्वायर दिएको छ। पहिला एफओजी छ भने पहिला पछाडिको जे छ त्यसको भ्यालु राख्ने क्या, यहाँ राख्ने एक्स स्क्वायर छ हो। पहिला जीको भ्यालु गएर मैले राख्थेँ, ठिक छ। अब यो जुन छ नि, अब फेरि एफको भ्यालु राख्ने, अब एफको भ्यालु राख्ने, एफको भ्यालु राख्ने। यहाँ साइन एक्स छ कि छैन, साइन एक्स छ। अब यही एक्सको ठाउँमा यो राखिदिने क्या, एक्स स्क्वायर भयो, बुझ्नुभयो। हामीले यसको जुन एक्स हुन्छ नि, एफको जुन एक्स हुन्छ नि, एफको एक्स भनेको यो हो, योमा गएर यो भ्यालु पुट आउट गरिदिने हो क्या। यसरी निस्किन्छ एफओजी हैन। ल त्यसो भए के हुन्छ एन्सर हाम्रो, साइन एक्स स्क्वायर हुन्छ एन्सर। ल हेर्नुहोस् त के आयो एन्सर, साइन स्क्वायर एक्स छैन फेरि है, यो हुँदैन, साइन एक्स स्क्वायर हो, फरक छ यो दुइटैमा, दुइटैमा फरक छ यो। So this is our answer, बुझ्नुभयो, आशा गर्छु बुझ्नुभयो होला। वा कस्तो खतरा खतरा साउन्ड भन्छु, आशा गर्छु बुझ्नुभयो होला। If F and, अब क्वेसन नम्बर 4 मा जानुहोस्। If f and g are one to one function हैन, if f and g are one to one and onto, then GOF is, यो त क्वेसनै भएन नि हैन। एफओजी चाहिँ one to one, f and g are one to one and onto छ भने जिओएफ होस् एफओजी होस् हैन, वो both one to one and onto पनि हुन्छ हैन, किनकि यो पनि र यो पनि हुन्छ कि हुँदैन। सो कहाँ छ answer, one to one and onto, दुवै त one to one and onto हुन्छ नि हैन, किनकि क्वेसनले भनिदिएको छ एन्सर त त्यही त हुने हो नि। अब धेरै दिमाग लगायो भने कसै कसैले यो जान्छ लेख्न, कसै कसैले यो लेख्छ, मेनली यो लेख्छ इन्टु, किनकि थाहा छैन मिनिङ हैन। यो यसको यो छ नि अन टु, सब्जेक्टिभ, बाइजेक्टिभ हैन, म यसको छुट्टै एउटा भिडियो बनाइदिन्छु, मजाले बुझाइदिन्छु, दुई दुई लाइनमा सबैलाई बुझाइदिन्छु, टेन्सन नलिनुहोस्। अर्को नेक्स्ट पार्टमा म बनाइदिन्छु यसको भिडियो है। ल त्यसै गरी अब हामी जान्छौँ क्वेसन नम्बर 5मा हैन। 5मा ल हेर्नुहोस्, 5मा यस्तो क्वेसन हुन्छ। यो सब मैले कहाँबाट टिपेको क्वेसन थाहा छ तपाईँहरूको, आइओईको बुकहरू छ नि, आइओईको, केयुको, पियुको होइन, त्यहीँबाट टिपेको क्वेसनहरू हो। सो यसलाई अन्यथा क्वेसनहरू नलिनु होला, मैले आफै बनाएको क्वेसनहरू छैन, यो सब अरू ठाउँबाट टिपेर ल्याएर तपाईँहरूलाई एक्सप्लेन गरेको मात्र हो। अब हेर्नुहोस् त के भनेको छ, if question हेरेर त्यो हुन्छ नि तपाईँहरूले एकदम ए अल्छी लाग्यो भनेर नसोच्नु के, पहिला क्वेसनलाई पढ्न खोज्नु अनि बल्ल बुझ्नुहुन्छ क्या। If A is equals to 1 2 3 छ हो, is any set and a relation R and A defined by x plus y। हेर्नुहोस् त, पहिला हेर्नुहोस् ए is equals to के छ, 1 छ, 2 छ, 3 छ हो, ठिक छ। Then अब हामीलाई के भनेको छ, रिलेसन। अब एउटा ए छ भने हामीले रिलेसन यसकै खोज्नु पर्यो, ए क्रस ए खोज्नु पर्यो फर्स्टमा, ठिक छ। तपाईँहरूले ए क्रस ए खोज्न सक्नुहुन्छ, सक्नुहुन्छ। कसै कसैलाई आउँछ, कसै कसैलाई आउँदैन होइन, यहाँ सिक्ने होइन, किनकि मेरो काम हो सबै क्वेसनहरूलाई एकदम राम्ररी गर्ने होइन, किनकि कोही मेरो काम के हो होइन कि तपाईँहरूलाई पनि बुझाउनु, हरेक नबुझ्ने स्टुडेन्टले पनि बुझ्नु पऱ्यो क्या। सो म यहाँ चाहिँ गरिदिन्छु हुन्छ, सबैजनालाई आउँछ होला मलाई लाग्छ। 1, 1 हुन्छ, 1ले 1लाई गर्ने, 1ले 2लाई गर्ने, 1ले 3लाई गर्ने, फेरि 2ले 2लाई 1लाई गर्ने, यसरी गर्दै जाने हो क्या। 1, 2 भयो, 1, 3 भयो हो, त्यसै गरी 2, 1 भयो, 2, 2 भयो, 2, 3 भयो, 2, 3 भयो, 3, 1 भयो, 3, 2 भयो, 3, 3 भयो। केही मिस्टेक छ? केही मिस्टेक छ? छैन है। ल यसरी भयो, ठिक छ, यसरी भयो। अब मलाई भन्नुहोस् त के रिलेस यो हाम्रो यो कन्डिसन सेटिस्फाई, यो कन्डिसन एउटा दिएको छ कि जुन सेटिस्फाइड हुनुपर्छ। के कन्डिसन छ? X plus y is greater than 3 हुनु पर्यो। यो एक्स छ, यो वाइ छ, यो एक्स छ, यो वाइ छ, यो एक्स छ, यो वाइ छ, यो एक्स छ, वाइ छ, छ नि सबैमा हो। यो प्लस यो 3 भन्दा ठुलो हुनु पर्यो, 3 पनि हुनु भएन, 3 भन्दा ठुलो हुनु पर्यो। 1 प्लस 1 गर्दाखेरि के हुन्छ? 2 हुन्छ। सो यो हुन्छ? हुँदैन, काटिदिनुहोस्। 1 प्लस 3 भनेको 4 भयो, भयो, ए 1 प्लस 2 रहेछ, 2 भनेको 3 हो, सो यो हुँदैन, 3 भन्दा ठुलो हुनु पर्यो। 3 प्लस 1 4, एउटा यो सिलेक्ट भयो, ठिक छ, एउटा यो सिलेक्ट भयो। 2 प्लस 1 3 हुन्छ, यो हुँदैन। 2 प्लस 2 4 हुन्छ, एउटा यो सिलेक्ट भयो, एउटा यो सिलेक्ट भयो, एउटा यो सिलेक्ट भयो, यो सिलेक्ट भयो, यो सिलेक्ट भयो, यो सबै 1 2 3, यहाँ हेर्नुहोस् त कहाँ छ, 1, 3 छ, 3, 1, यो एन्सर हाम्रो बी नम्बर हाम्रो एन्सर हुन्छ हैन, बी नम्बर हाम्रो एन्सर हुन जान्छ। ल कसले बुझ्नुभयो हैन, बी नम्बर एन्सर हुन जान्छ। त्यसै गरी यो क्वेसन सिम्पल थियो हैन, धेरै जसोले छोडिरहेको हुन्छ हैन। सो मैले अब यो क्वेसन बेचारा किन एक्लै बसिरहेको हुन्छ भनेर मैले उठाएर ल्याएको। ल क्वेसन नम्बर 6 मा हेर्नुहोस् त सबै साथी, इफ अब यो 6 र 7, 6 7 जसले बुझ्यो नि त्यो महान, यो भिडियोको सबै कुरा त्यसले पायो हैन। सबै जति पनि यो भिडियो बनाउनेको अर्थ यो 6 र 7 हो। मैले यहाँ हेर्नु त बेस्ट क्वेसन पनि लेखेको छु। 6 र 7 नै मुख्य कारण हो यो बनाउने, कन्फ्युज हुन्छ क्या स्टुडेन्टहरू। यहाँ हेर्नुहोस्, if A is to M भनेको छ हैन, नम्बर अफ ए यो एम छ, ए is to am छ, यति बुझ्नुहोस्। नम्बर अफ बी कति छ N, then relation of A cross B is, तपाईँहरूलाई थाहा छ relation of A cross B कतिवटा हुन जान्छ, एम इन्टु एन हुन्छ, यो त थाहा छ तपाईँहरूलाई। सो यो त एम इन्टु एन एन्सर भयो हैन, यो त तपाईँहरूलाई थाहा छ, इजिली थाहा छ। सपोज एम भनेको यहाँ 2 हुनसक्छ, यो 3 हुनसक्छ क्या, अनि 2 3 जा 6 हैन, 6 हुन्छ, 6वटा रिलेसन बन्छ क्या। तपाईँहरूले ए को यसरी हो क्या, 1 2 दुईवटा भयो, अनि बीमा 3वटा छ, ए बी सी। अब यो दुइटालाई मल्टिप्लाई गर्नुहोस् हैन, 1 र 2 दुई, यहाँ दुईवटा एलिमेन्ट छ, यहाँ कतिवटा एलिमेन्ट छ, यहाँ 3वटा एलिमेन्ट छ, 2 3 जा 6, यो 6वटा रिलेसन बन्छ क्या, यहाँ रिलेसन होइन 6वटा बन्न जान्छ क्या हैन। ब्राकेटहरूमा 6वटा आउँछ नि, यस्तो हो, ए क्रस बी निकाले जस्तो के, यहाँ ए क्रस बी निकालेपछि 6वटा बक्सा आउँदैन, 1ले एलाई, 1ले बीलाई, 1ले सीलाई, 2ले एलाई, 2ले हो, यस्तो यो सिम्पल क्वेसन छ। तर यसैमा एउटा ट्विस्ट आइदिन्छ क्या साथीहरू, यसैमा एउटा ट्विस्ट आइदिन्छ। यो क्वेसन त यो 6 नम्बर इजी छ, 7 नम्बरमा हेर्नुहोस् ट्विस्ट आउँछ, ट्विस्ट आउँछ, एकदम ट्विस्ट आउँछ। यहाँ हेर्नुहोस् त, the number of relation, the number of के सोध्यो, relation that can be defined on set A is equals to this छ दिएको, ठिक छ। क्वेसनले के भन्यो एकचोटि फेरि बुझ्नुहोस्, क्वेसनले के भन्यो, number of relation that can be defined on the set A is equals to 1, 2, 3, 4 is के हो? कसलाई आउँछ ल भन्नुहोस्, यो क्वेसन कसले मिलाउन सक्छ ल भन्नुहोस्, कसले कसले मिलाउन सक्छ फास्ट मलाई भन्नुहोस् त। मैले पार्ट के भन्छ नि पार्ट 4मा पनि यही कुराहरू बुझाएको छु, यो क्वेसन नै छ, सेम टु सेम यही क्वेसन छ, तर मुख्य कारण के हो यो क्वेसनको ल्याउने अहिले बुझाउँछु म। कसलाई आयो? ल आयो, कसलाई आयो? जसले भिडियो हेर्नुभएको छ त्यसलाई आयो। अब म यो बुझाइदिन्छु, सुन्नुहोस्। यहाँ तपाईँहरूलाई नम्बर अफ रिलेसन सोधेको अर्थ थाहा छ, यो मिनिङ थाहा छ यसको? यसको अर्थ हो सबसेट, सबसेट, यसको अर्थ हो सबसेट। कसलाई थाहा थियो ल भन्नुहोस्? नम्बर अफ रिलेसन सोधिरहेछ, यो ए क्रस ए हुनसक्छ होइन, जे नै हुनसक्छ। नम्बर अफ सबसेट सोधिरहेछ कि, यति कुरा बुझ्नुहोस्, नम्बर अफ सबसेट कतिवटा हुन्छ भनेर सोधिरहेछ। सो पहिला त तपाईँहरूले ए क्रस ए को रिलेसन पहिला निकाल्नुहोस्, कति हुन्छ, 1 2 3 4वटा छ होइन, 4वटा। सो 4 इन्टु 4 हुन्छ, कति हुन्छ, 4वटा, 4 16 होइन। अनि यो त 16, यहाँ कतिवटा नम्बर भयो, 16वटा नम्बर भयो हो। अनि सबसेटको फर्मुला के हो, 2n होइन। सो 2 इन्टु 16 हुन्छ हाम्रो एन्सर। कसलाई थाहा थियो ल भन्नुहोस्, 2 इन्टु 16। मोस्ट अफ the स्टुडेन्टले गल्ती गर्ने नै यही हो क्या, यही क्वेसनमा गर्छ। सो मैले त्यसलाई दुईचोटि हरेक दुईवटा भिडियोमा यही क्वेसन ल्याइसकेँ, मेन कारण नै यही हो साथीहरू। सो योलाई चाहिँ मिस्टेक नगर्नुहोस्, यो धेरै इम्पोर्टेन्ट क्वेसन छ, धेरै इम्पोर्टेन्ट क्वेसन छ, के थाहा नि कहिले सोध्दैला है। अब हेर्नुहोस् 8 number question, if R is a relation from A to B, यो त सिम्पल कुरा हो, R is the relation from A to B छ होइन, ए टु बी छ, then R belongs to A cross B होइन, सिम्पल, यो त क्वेसनै छैन ल। यो त A cross B belongs to R हुँदैन यो, फेरि ए are is to यो त हुँदै हुँदैन, are is to त हुँदै हुँदैन, पेन नै धोका दिन्छ अब त। ल केही छैन, बुझ्नुभयो नि 8 नम्बर क्वेसन। त्यसै गरी अब हामी जान्छौँ क्वेसन नम्बर 9मा। हेर्नुहोस् त क्वेसन नम्बर 9मा। अब 9को क्वेसन सबैलाई भनौँ न धेरै जसोलाई आइडियै छैन, कसलाई आइडिया छ कमेन्ट गर्नुहोस् त। तपाईँहरूले यो भिडियोलाई चाहिँ लाइक किन गर्नुहुन्न भन्नु त मलाई, एउटा रिजन भन्नुहोस् त। अरे यत्रो मिहिनेतले भिडियो बनाउँछु, जम्मा दुई चारवटा लाइक आउँछ होइन, भ्यू चाहिँ 35-36वटा आउँछ होइन, किन हो लाइकको कन्जुसी होइन? अलि दया दृष्टि देखाउनुहोस् होइन, म पनि देखाइरहेको छु दया दृष्टि तपाईँहरूलाई। अब हेर्नुहोस् यो क्वेसनलाई सल्युसन कसरी गर्ने। यो क्वेसन कुनै गाह्रो क्वेसन होइन, यो क्वेसन धेरैजनाले छोडेर आउँछ क्या, यो के हो के हो, क्यालकुलेटरले हुन्छ कि हुँदैन, क्यालकुलेटरले त हुँदैन मलाई थाहा छ, तर आइडिया लाउनु पऱ्यो। यहाँ हेर्नुहोस् त, फर्स्टमा हेर्नुहोस्, यो तपाईँहरूले जसले राम्ररी 9 क्लास पढाएको छ नि, यो क्वेसन त मजाले आउँछ। पहिला त यसलाई सल्युसन गर्ने हो क्या, यो यसलाई यो के हो, पुरै एउटा एक्स हो, यो पुरै एक्स माइनस 1 भनेको एउटा एक्स हो, किनकि यसको भित्र एक्स हुन्छ होइन। भनेपछि हामीले यसरी बुझ्नुहोस्, एक्स माइनस 1 is equals to, ठिक छ। अब तपाईँहरू यसलाई यो एक्सलाई पनि सेम बनाउन खोज्नु क्या, यो एक्स छ नि यसलाई पनि एक्स माइनस 1 बनाइदिएको, ठिक छ।
अनि अब भन्नुहोस् त, यहाँ म के एड वा सब्ट्र्याक्ट गर्छु कि यो फङ्सन चेन्ज हुँदैन? +3 गर्दाखेरि के भयो? बुझ्नुभयो? यहाँ म +3 गर्दाखेरि यसलाई सल्भ गर्नुहोस् न। Suppose x minus 1 plus 3 के भयो? एक्स प्लस 2 हुन्छ कि हुँदैन? एक्स प्लस 2 नै भयो कि भएन? सो मैले यहाँ -1 र +3 गर्दाखेरि केही फरक पर्यो? पर्यो? परेन। अब मैले एफ एक्सको ठाउँमा एक्स माइनस वानको ठाउँमा के राखिदिन्छु? के राखिदिन्छु? एक्स राखिदिन्छु। सपोज यो एक्स माइनस वानलाई मैले एक्स लिँदेँ भनेपछि यो पनि एउटा एक्स त हो नि, एक्स प्लस 3 भयो। यति चाहिँ हाम्रो रियल फङ्सन आयो हो। अब हामीलाई सोधेको के छ? एफ एक्स स्क्वायर, एक्सको ठाउँमा एक्स स्क्वायर हुनु पर्यो। सो एक्सको ठाउँमा हामीले एक्स स्क्वायर राखिदिउँ यहाँ, यो पनि एक्सको ठाउँमा एक्स स्क्वायर राख्नु पर्यो 3, भनेपछि हाम्रो एन्सर के भयो? एक्स स्क्वायर प्लस 3, होइन? बुझ्नु भएन? एक्सको ठाउँमा हामीले एक्स स्क्वायर राखिदिएको क्या, यो एक्स स्क्वायर छ नि होइन, यो निकाल्नु पर्ने छ नि, एफ एक्स स्क्वायर छ नि हामीले निकाल्नु पर्ने। सो एक्सको ठाउँमा एक्स स्क्वायर स्क्वायर गरिदिएको एन्सर आयो, x square plus 3 answer, x square plus 3 answer, finished. बुझ्नु भएन? औ बुझ्नुभयो, धेरै धेरै धन्यवाद। अब क्वेसन नम्बर हामी जान्छौँ 10मा। 10को क्वेसन पनि एकदम इजी छ। ल यो पनि एकदम इजी छ, जिओएफ निकाल्नु भनेको छ। म कुनै पनि क्वेसनलाई छोड्दिनँ क्या साथीहरू, जुन जुन क्वेसन छ नि म एकदम सिरियल वाइज टिपेर ल्याउँछु क्वेसनहरू, भनेको म प्याटर्न वाइज ल्याउँछु कि यो प्याटर्नको क्वेसनहरू, एउटा प्याटर्नको क्वेसनहरू, अर्को प्याटर्नको क्वेसनहरू ल्याइरहेको छु कि तपाईँहरूलाई इजी होस् भनेर, होइन? म कुनै पनि लगभग जतिवटा क्वेसन हुन्छ नि बुकमा सबै ल्याइदिन्छु क्या, अनि सबैलाई एक्सप्लेन गर्न खोज्छु क्या, ट्राई टु, होइन? रिपिट क्वेसन चाहिँ गर्दिनँ धेरै जसोलाई, तर म सबै क्वेसन ल्याउन खोज्छु क्या। सो तपाईँहरू फ्लोमा जानुहोस्, सबै कुरा बुझ्नुहुन्छ, फ्लोमा जानुहोस्। ल अब हामी चाहिँ बुझाउँछौँ क्वेसन नम्बर 10। कसलाई आइसक्यो? ल कमेन्ट गर्नुहोस् त 10 नम्बरको एन्सर हेरौँ, कसले बुझ्दो रहेछ, कसले सुनेर गर्दो रहेछ। गरिसक्यो? ओके ल गर्छु म, गरौँ। ल एफएक्स कति दिएको छ साथीहरू? एक्स प्लस 1 हो। त्यसै गरी दुईचोटि एफएक्स आएको छ, सरी एकचोटि यहाँ पनि छ। जिएक्स कति छ? जिएक्स छ एक्स स्क्वायर हो। अनि एफ जिओएफ निकाल्नु भनेको छ। जिओएफ अघि जसले बुझेको थियो नि यहाँ ध्यान दिने है, यति छ क्वेसन। पहिला त एफएक्सको भ्यालु राख्ने, पहिला त के राख्ने? एफएक्सको भ्यालु पुट गर्ने। एफएक्सको भ्यालु पुट गर्नुहोस् त साथीहरू। एफएक्सको भ्यालु कति हो? एक्स प्लस 1, ठिक छ, ठिक छ, ठिक छ। त्यसपछि यो भ्यालु गएर जीमा राखिदिनुहोस्, यो भ्यालु गएर जीमा राखिदिनुहोस् त एक्स प्लस वानको स्क्वायर हुन्छ कि हुँदैन? एक्स प्लस वानको स्क्वायर एन्सर भयो, भयो कि भएन? सो एक्स प्लस वानको square is our answer, D number answer, होइन? बुझ्नुभयो? बुझ्नुभयो होला। त्यसै गरी अब हामी जान्छौँ क्वेसन नम्बर 11मा। ल हेर्नुहोस् त, let f such that R tends to R defined by fx equals to 4x plus 5 छ, ठिक छ, छ। Then f minus 1 inverse 1 भनेको कति हो, होइन? पहिला एफएक्सको इन्भर्स खोज्नु पऱ्यो तपाईँहरूलाई। यसको इन्भर्स कसरी निकाल्ने? मैले भनेको थिएँ नि, यसलाई वाइ बनाउनुहोस्, 4x plus 5 भयो, यो वाइ यो एक्स इन्टरचेन्ज हुन्छ, x equals to 4y plus 5 भयो, वाइलाई एक्स बनाइदिएको, एक्सलाई वाइ बनाइदिएको, बुझ्नुभयो? रिभिजन हो क्या, यति यति बुझ्नुहोस् कि यो रिभिजन भिडियो हो। अनि अब यो भयो, अनि x minus 5 by 4 equals to के भयो? एफएक्स भयो, वाइको ठाउँमा एफएक्स राखिदिएको, यो हाम्रो इन्भर्स आयो, इन्भर्स आयो। इन्भर्स आएपछि हाम्रो इन्भर्सको अब एक्सको भ्यालु के राख्ने? इन्भर्स यो त आइसक्यो, एफ माइनस वान इन्भर्स आइसक्यो होइन। अब यो एक्सको ठाउँमा के भनेको छ? 1 राख्रे हो, भनेको छ कि छैन? सो हामीले एक्सको ठाउँमा 1 राख्नु पऱ्यो, 1 माइनस 5 बाई 4 गरिदिएको, 1 माइनस यो एक्सको ठाउँमा 1 राखिदिएको के, 1 माइनस 5 बाई 4 गरेको कति हुन्छ एन्सर? माइनस माइनस कति हुन्छ? 1 हुन्छ, किनकि minus 4 by 4 divide कसको छु माइनस 1 आउँछ कि आउँदैन? So minus 1 is our answer. कसले बुझ्नुभयो? सबैले? ओके, सबैले बुझ्नुभयो। 12 नम्बर क्वेसन हेर्नुहोस् त, 12 नम्बरको एकदम सिम्पल छ, एकदम सिम्पल छ। ल कसले गर्छ हेरौँ, सक्नुहुन्छ साँच्चै? ओके गरौँ त, यसलाई गरौँ त। हेर्नुहोस् त, fx equals to x plus 2, भित्रबाट इनर्जी ल्याउनुहोस् के साथीहरू, अल्छी गरेर खालि मोबाइल हेरिराख्नु भएको छ क्या तपाईँहरूले। गरेको त मैले हो नि त, तपाईँहरूले पनि गर्नुपर्ने, मभन्दा अगाडि गर्नु पऱ्यो कि पज गरी गरी भिडियोलाई हेर्नु पऱ्यो तपाईँहरूले, नत्र त मजै आउँदैन, फिलै आउँदैन क्या। तपाईँहरूले 35-36 हजार रुपियाँ तिरेर होइन, भनौँ न 30,000 रुपियाँ तिरेर त्यो पढ्न जानुहुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट इन्स्टिट्युट, इन्स्टिट्युटको नाम नभनौँ होइन, तर पनि जानुहुन्छ, त्यहाँ केही लिनुहुन्न क्या, मलाई थाहा छ। पढ्ने त सेल्फ स्टडी नै हो, यो त मेरो फ्याक्ट कुरा है, रियल कुरा भनिरहेको छु। तपाईँहरूले आफैले पढ्ने हो क्या। तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ नि अहिले, ठिक छ हेर्नुहोस्, भन्दिनँ म, हेर्नुहोस् कन्सेप्ट लिनुहोस् होइन, तर म भन्छु कि अरू इन्स्टिट्युटमा गएर तपाईँहरूले पैसा दिनुहुन्छ नि 35,000 30,000 बाउ आमाको कमाइ होइन, त्यो गलत हो। गलत भन्दा नि तपाईँहरूलाई ठिक हुनसक्छ कोही कोहीलाई होइन। म त्यस्तो भन्दिनँ कि नजानुहोस् होइन, तर सजेस्ट गर्छु कि तपाईँहरू सेल्फ स्टडी गरेर पनि पढ्नुहोस् क्या, बुझ्नुभयो? बेटर हुन्छ क्या। ठुलो ठुलो मान्छेलाई मैले हेरेको छु क्या, सेल्फ स्टडी गरेर जो जो टपर हुन्छ नि सबैले भन्छन् क्या इन्टरभ्यूमा, हेर्नु भएको छ नि होला नि, सुमन तामाङ दाईको हेर्नुभयो होला तपाईँहरूले, डिफ्रेन्ट डिफ्रेन्ट छ नि, अब के उहाँको नाम भनौँ होइन। ल हेर्नुहोस्, FX equals to x plus two छ नि, हामीलाई के निकाल्नु छ? एक्स माइनस वान निकाल्नु छ होइन। सो एक्सको ठाउँमा एक्स माइनस वान गएर हालिदिनुहोस्, एन्सर आयो एक्स माइनस वान। एक्सको ठाउँमा के राख्ने? एक्स माइनस वान प्लस टू। अब एक्स माइनस वान प्लस वान भनेको माइनस वान भयो, ए प्लस वान भयो होइन। So this is our answer, x plus one is our answer, x plus one is our answer, finish भयो होइन। सजिलो छ त होइन। सो त्यसै गरी क्वेसन नम्बर 13 मेन हाम्रो टार्गेट थियो, आजको टार्गेट यही हो, आजको टार्गेट यही हो। आजको 100%मा 200% क्वेसन तपाईँहरूले बुझ्नुहुन्छ भने यही हो। हेर्नुहोस् त तपाईँहरू, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, यसलाई एकदम ध्यान के अरे धैर्यतापूर्वक हेर्नुहोस्। यसलाई बुझ्दाखेरि जो जसले यो बुझ्नुहुन्छ नि अनि भिडियोलाई लाइक गरिदिनुहोस्। ल यो बुझेर भिडियोलाई लाइक गर्नुहोस् अहिले नै। यहाँ हेर्नुहोस्, FX equals to x square, ठिक छ। जिएक्स इक्वल्स टु के छ? टु एक्स, ठिक छ। Then solution set of FOG, FOG मैले अघिदेखि जिओएफ एफओजी निकाल्न सिकाइसकेको छु है। अब हेर्नुहोस् त, अब धेरै यो सानो भिडियोमा कसरी सिक्नुहुन्छ होइन। सो आफै पनि हेर्नुहोस् एकचोटि, बुझ्नु भएको छैन भने। पहिला हेर्नुहोस् यहाँ जिओ एफओजी छ है, एफलाई एफआई छोडिदिएको, ठिक छ। जिएक्सको भ्यालु हाल्नुहोस् त, जिएक्सको भ्यालु कति थियो? टु एक्स थियो हो, टु एक्स थियो, ठिक छ। यति त बुझ्नु पऱ्यो, बुझ्यो होइन, टु एक्स थियो। इक्वल्स टु अब जी, अनि एफएक्सको भ्यालु हाल्नुहोस् त कति हुन्छ? एक्स स्क्वायर, ठिक छ, एक्स स्क्वायर। कसलाई चित्त बुझ्यो? बुझ्यो होइन। अब तपाईँले एफमा गएर त्यसको भिडियो भ्यालु हाल्ने, एफमा गएर यसको भ्यालु हाल्ने। सो भनेपछि टु एक्सको टू हुन्छ, हुन्छ कि हुँदैन? एक्समा गएर यो पुरै भ्यालु एक्समा गएर हालिदिने कि, अनि त्यसै गरी यो भ्यालु जीमा गएर हालिदिने होइन, जीमा गएर हालिदिने। सो टूको पावर एक्सको टू, एक्स त माथि छ नि, सो माथिको भ्यालु हालिदिने कि, यो भ्यालु गएर एक्सको माथि हालिदिने के, बुझ्नुभयो? अब यति आएपछि तपाईँहरूलाई थाहा छ two two x equals to two एक्सको power two हुन्छ। बेस बेस सेम छ भने तपाईँहरूलाई थाहा छ, अर हुन्छ सरी, बेस बेस सेम छ भने तपाईँहरूलाई थाहा छ माथि माथिको पावर इक्वल हुन जान्छ। Two x equals to x square हो, two x equals to x square हुन्छ। अनि तपाईँहरूलाई अब त थाहा छ नि, अब त के गर्ने? X square minus two x गर्ने, अनि यो जेरो भयो। अब जेरो इक्वल्स टु एउटा कमन लिइदिनुहोस् एक्स, एक्स माइनस टू होइन, there four x equals to एउटा के भयो? जेरो भयो, अनि अर्को के भयो? प्लस टू माइनस टू हो। सो एक्स भ्यालु दुईवटा भयो, जेरो भयो र टू भयो, भयो कि भएन? एउटा एक्स इक्वल्स टु जेरो भयो, अनि एक्स हेर्नुहोस् न, x minus two equals to zero भयो, एक्स इक्वल्स टु टू भयो। सो टू र जेरो हाम्रो एन्सर हुन्छ, टू र जेरो हाम्रो एन्सर हुन्छ। ल कसले बुझ्नुभयो कमेन्टमा पक्कै ठोक्नु होला होइन, एकदम कमेन्ट बक्समा आगो लगाइदिनुहोस् क्या तपाईँहरू, आगो लगाइदिनुहोस् यहाँ, यस्तो यस्तो मोटिभेसन कमेन्ट गर्नुहोस् कि होइन, के भन्नु तपाईँहरूलाई, तपाईँहरू आफै गर्नुहुन्छ। Thank you, आजको लागि यति नै।